यो संसारमा मान्छे जन्मिन्छ, मर्छ, फेरि जन्मिन्छ, फेरि मर्छ, फेरि जन्मिन्छ, फेरि मर्छ। यो क्रम 2 लाख वर्षदेखि चलिरहेको छ मित्र। तर मान्छे जन्मिन्छ, बाँच्छ र मर्छ, यो साँचो हो, यो साँचो प्रश्न हो मित्र। तर साँचो प्रश्न यो होइन कि मान्छे कहिले मर्छ। साँचो प्रश्न यो हो के मान्छे मृत्युसँगै सकिन्छ त? के मृत्युपछि पनि मान्छेको अस्तित्व बाँकी रहन्छ त? यो गम्भीर प्रश्न हो। आज हामी यसलाई हरेक दृष्टिकोणबाट निहाल्ने प्रयास गर्छौँ, जस्तै धर्मको दृष्टिकोणबाट, दर्शनको दृष्टिकोणबाट, विज्ञानको दृष्टिकोणबाट, जीवन र अनुभवबाट, सबै कोणबाट, सबै क्षेत्रबाट यो प्रश्नलाई हेर्नेछौँ, यो प्रश्नलाई विश्लेषण गर्नेछौँ र यो प्रश्नको गहिराइमा पुग्नेछौँ। मृत्यु अघि मान्छेको अस्तित्व कस्तो हुन्छ भने मृत्यु अघि मान्छे शारीरिक रूपमा देखिन सक्ने हुन्छ, अर्थात् शारीरिक अस्तित्व हुन्छ। यसभित्र हामी उसलाई देखिन्छौँ, हामी बोल्छौँ अथवा ऊ बोल्न सक्छ, हामी सङ्घर्ष गर्छौँ। तर मित्र, शरीर हरेक दिन बुढो हुँदै जान्छ, शरीर त रोगी हुन्छ, शरीर त कमजोर बन्छ। के कमजोर हुँदै गयो शरीर नै हाम्रो अस्तित्व हो? यो प्रश्न तपाईँ हामी सबैको मनमा आउन सक्छ। त्यसैले यसलाई हामी शारीरिक अस्तित्वको रूपमा बुझ्न सक्छौँ। अब दोस्रो आयो सामाजिक अस्तित्व। मान्छे भन्छ म ठुलो मान्छे हो, मसँग पैसा छ, मसँग पद छ, मसँग मान्छे छन्, मैले चाहे जे पनि गर्न सक्छु। तर प्रश्न, मृत्यु आउँदा, काल आउँदा पैसा जान्छ कि साथ जान्छ? पैसा त जस्ताको तस्तै रहन्छ, तपाईँको सम्पत्ति, तपाईँको चाहिँ पद जस्ताको तस्तै रहन्छ। के तपाईँको सम्पत्ति पद पनि चिहानसम्म पुग्छ? चिहानसम्म तपाईँ लिएर जानुहुन्छ? यो प्रश्न हो। त्यसैले मित्र, मृत्यु अघि हाम्रो सामाजिक अस्तित्व उधारो हो। हामी सबै उधारोको रूपमा यो संसारमा आएका हौँ, हामी नगदी होइनौँ। तेस्रो, अब स्मरण गरौँ हाम्रो मानसिक अस्तित्व कस्तो हुन्छ भनेर। डर, चिन्ता, तुलना, अहमकार, म ठुलो हुने भावना, यी सबै मृत्यु अघि हुन्छन्। मृत्यु अघि मान्छे भोलिको चिन्ता गर्छ, भोलिको सपना देख्छ, भोलिको विषयमा सोध्छ, अरूको जिन्दगी हेरेर जल्छ, अरूको प्रगति देखेर भित्रभित्रै मुरमुरिन्छ, अरूको जिन्दगी हेरेर जल्छ, उसको जिन्दगी कति राम्रो है, ऊ कस्तो धनी है, ऊ कति ठुलो पदमा पुगेको छ है आदि विषयले उसलाई चिन्तित बनाउँछ। ऊ निदाउन सक्दैन, आफ्नो मूल्य बिर्सिन्छ। त्यसैले मान्छेहरू बाँचेर पनि जिउँदै मरिरहेका हुन्छन्। अब मृत्यु के हो त मित्र? हामीले मृत्युको बारेमा यत्रो कुरा गरौँ। धर्म भन्छ, अब धर्मको दृष्टिकोणबाट हेरौँ, मृत्यु अन्त्य होइन, यो ढोका हो। मृत्यु भनेको अन्त होइन, यो नयाँ जीवनको अर्थात् नयाँ कोणबाट फेरि हामीले अर्को एउटा संसारमा पुग्ने एउटा ढोका मात्र हो, जसबाट हामी निस्कन्छौँ। एउटा ढोकाबाट हामी निस्कन्छौँ, अर्को ढोका बन्द हुन्छ। मानव रूपी चोलाको ढोका अब हामी मृत्युको साथ बन्द भयो, तर अर्को कुनै एउटा ढोका खुल्छ, जुन ढोकाबाट हाम्रो चाहिँ आत्माको अस्तित्व रहन्छ। गीता भन्छ, पुरानो कपडा फेरे जस्तै आत्माले शरीर फेर्छ। र विज्ञान साइन्सले के भन्छ भने energy never dies, it only transform। अर्थात् हाम्रो अस्तित्व अथवा हामी हुनुको शक्ति कहिल्यै मर्दैन, खालि यो ट्रान्सफर्म मात्रै हुन्छ, अर्को रूपमा बदलिन्छ। त्यसैले विज्ञानले पनि यसलाई स्वीकारेको छ कि हाम्रो अस्तित्व भनेको एक चोला मात्र होइन, धेरै चोलासँग यो ट्रान्सफर हुन्छ, बदलिरहन्छ, विभिन्न स्वरूपका साथ बदलिरहन्छ। भने चेतना अब कसरी मर्छ त? यो प्रश्न हो। यदि हाम्रो अस्तित्व मर्दैन भने, ट्रान्सफर्म मात्रै हुन्छ भने हाम्रो चेतना कसरी मर्छ त? त्यसैले हाम्रो चेतना पनि मर्दैन भन्ने एउटा ज्वलन्त उदाहरण हो। अब मृत्युपछि मान्छेको अस्तित्व के होला त? मृत्युपछि मान्छेको अस्तित्वलाई कसरी हेर्ने त? यो मुख्य प्रश्न हो। मृत्युपछि मान्छेको अस्तित्व भनेको मान्छे मर्छ, जान्छ, तर उसका कर्महरू बाँच्छन्, उसका शब्दहरू बाँच्छन्, उसले बोलेका चाहिँ मानिसहरूले स्मरण गर्छन्, उसको प्रभाव बाँच्छ, उसको कार्यहरू बाँच्छन् र उसले पुर्याएका योगदानहरू बाँच्दछन्। आज बुद्ध छैनन्, तर बुद्धको विचार जिन्दा छ। आज पनि हामी बुद्धलाई जीवितकै जस्तै व्यवहार गर्छौँ, भगवान् बुद्धलाई उत्तिकै श्रद्धाले हेर्छौँ। आजभन्दा 2500 वर्ष उनी मरिसकेका, 2500 उनी संसार अघि उनी संसारबाट बिदा भएका थिए। मित्र, 2500 वर्ष भनेको लामो समय हो। तपाईँ हामी आजभन्दा सोचौँ त, हाम्रै वरिपरि हाम्रै समाजमा आजभन्दा 50 वर्ष अघि कति कति मान्छे, को को मान्छेहरू बिते होलान्, के ती मान्छेहरू आज हामीले सम्झेका छौँ? हामीले आफ्नो आफन्तका बितेका मानिसहरूलाई सम्झेका होलाौँ, हामीले हाम्रो वरिपरि छिमेकीका कोही बितेका मान्छेलाई सम्झेका होलाौँ, तर हामीले यदि समग्रमा हेर्ने हो भने कति मान्छेलाई हामीले सम्झिन्छौँ त? हामीले खासै सम्झेका हुँदैनौँ। तर यदि कसैले महत्त्वपूर्ण काम गरेको छ समाजको लागि, देशको लागि, अथवा कुनै पनि मानव इतिहासलाई चाहिँ सहयोग पुर्याउने खालको कुनै काम गरेको छ भने उसलाई हामीले लामो समयसम्म पनि बिर्सिँदा रहन्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण हो। आज राम छैनन्, तर रामको चरित्र जिन्दा छ। मृत्युपछि पनि अस्तित्व भनेको चाहिँ एउटा कर्म र स्मृतिको रूपमा रहन्छ भन्ने कुरो हामीले प्रष्ट पायौँ। मानिस मरेपछि पनि उसलाई हामीले कर्मको रूपमा सम्झिन्छौँ। आत्माको अस्तित्व पनि हुन्छ भन्ने एउटा धार्मिक दृष्टिकोणबाट हेरौँ। हिन्दू दर्शनले के भन्छ भने आत्मा अमर छ, आत्मा कहिल्यै मर्दैन, आत्मा अमर हुन्छ, खालि आत्माको एउटा ट्रान्सफर्म मात्रै हुने हो, अर्थात् आत्माले अर्को एउटा स्वरूप लिने मात्रै हो। बौद्ध दर्शनले के भन्छ भने चेतनाको निरन्तरता छ, अथवा चेतना भन्नु नै एउटा चाहिँ हामीले हिन्दू दर्शनमा आत्मा भने जस्तै बौद्ध दर्शनमा चेतना भनियो, शब्द फरक भयो तर चाहिँ भन्न खोजेको कुरा एउटै हो। इस्लाम क्रिस्चियन के भन्यो, मृत्युपछि पनि न्याय र जीवन छ। मृत्युपछि पनि न्याय र जीवन छ भन्नुको अर्थ मृत्युपछि पनि चेतनाको निरन्तरता छ भन्नु नै हो। मृत्युपछि पनि हाम्रो अस्तित्व रहिरहन्छ भन्नु नै हो। फरक धर्म होला, फरक सम्प्रदाय होला, फरक मानव समुदाय होला, फरक संस्कृति र संस्कार होला, तर पनि मान्छे मृत्युपछि पनि सकिँदैन, मान्छे मृत्युपछि पनि उसको अस्तित्व रहन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। त्यसैले हामीले भन्न सक्छौँ मृत्युपछि पनि मानिसको अस्तित्व चलिरहेको छ, चलिरहनेछ र यो संसार रहन्जेल चलिरहनेछ भन्ने एउटा प्रष्ट उदाहरण हो। अब भावनात्मक सम्बन्ध कस्तो हुन्छ त मृत्युपछि, यसको बारेमा सोचौँ त। तपाईँको बुवा आमा गुरु उनीहरू नभए पनि मानौ तपाईँलाई बच्चैमा कसैले शिक्षा दियो होला, कसैले संस्कार सिकायो होला, कसैले हुर्कायो होला, आज उनीहरू तपाईँको माझ सायद हुन्न होला अथवा हुनुहुन्छ होला। जे भए पनि जो हुनुहुन्न उनीहरू नभए पनि तपाईँले के उनीहरूकोलाई सम्झिनुहुन्न र उनीहरूको चाहिँ तपाईँप्रति लगाएको गुणलाई सम्झिनुहुन्न र जस्तै उनीहरूले दिनुभएको शिक्षालाई तपाईँले सम्झिनुहुन्न र उनीहरूको मायालाई तपाईँले सम्झिनुहुन्न र उनीहरू त अझै तपाईँको सम्झनामा रहिरहनुहुन्छ र उनीहरू मृत्युपछि उनीहरू बिदा हुनुभए पनि अझ बाँचिरहेको अस्तित्व हुन्छ। यो हो नै मृत्युको अस्तित्व हो। मृत्यु अघि साँचो अस्तित्व कसरी बताउने? अब सबैभन्दा महत्त्वपूर्ण भाग, यदि मृत्युपछि अस्तित्व बलियो बनाउनु छ भने असल कर्म गर, राम्रो काम गर, समाजलाई हित पुर्याउने काम गर, मानव समुदायलाई हित पुर्याउने काम गर। जसले पैसा होइन मान्छे कमाऊ भन्ने विचारलाई चाहिँ इन्कार गर्छ। पैसा होइन मान्छे बनाऊ, मान्छे कमाऊ, मान्छेको ध्यान गर, मान्छेको चाहिँ सहयोग गर, मान्छेलाई चाहिँ भन्ने कुराको यसले। नम्बर 2, घमण्ड छोड। घमण्ड शरीरसँग मर्छ, नम्रता इतिहास बन्छ। घमण्ड गर्नाले आजसम्म कोही ठुलो भएका छैनन् र ठुलो पनि भएका छैनन्, त्यसैले घमण्डसँग यो मर्दछ। समयको मूल्य बुझ। समयको मूल्य बुझ भन्नुको अर्थ हामीले आफ्नो समयलाई हामी जीवित छँदै मूल्य बुझ्नुपर्छ। समय भनेको निरन्तर चलिरहन्छ, यो धारा प्रवाह रूपमा। यसलाई बितिसकेको समयलाई हामीले पुनः फर्काउन सक्दैनौँ र बितिसकेको समयमा हामीले गरेका, हामीले त्यत्तिकै बिताएका क्षणहरू, हामीले कर्म नगरी बिताएका क्षणहरूलाई हामीले सम्झेर पश्चाताप गर्नुको विकल्प अरू कुनै हामीसित हुँदैन। आफ्नो उद्देश्य पहिचान गर। जन्म कारण बिना हुँदैन। तपाईँ कारण खोज्न जन्मिनु भएको हो। यसले एउटा गहिरो र भावनात्मक कुराहरूलाई चाहिँ यसले चाहिँ अङ्कित गर्छ। अथवा कुनै पनि मानिसहरू त्यत्तिकै जन्मेका होइनन् भन्नुको अर्थ हाम्रो एउटा उद्देश्य लिएर जन्मिएका छौँ। हामीले बाँचुन्जेल एउटा उद्देश्यमा केन्द्रित भएर काम गर्नुपर्छ भन्ने यसको उद्देश्य, यसको चाहिँ मानव जीवनलाई दिन खोजेको यसको उद्देश्य त्यही पनि हो। अन्तिम सन्देश के हो भने मृत्यु डर होइन, एउटा दर्पण हो। यसले सोध्छ कि त जिउँदा छँदा के थिइस्? यदि उत्तर अरूको काम आयो, कसैको आँसु पुछ्यौ, कसैको आशा दियौ भने तिमी कहिले मर्दैनौ भन्ने नै यसको भनाइ हो। यति भन्दै म आफ्नो यही टुङ्ग्याउन चाहन्छु आजको चाहिँ। तपाईँहरूलाई यदि मन पर्यो भने लाइक र सब्सक्राइब गर्नुहोला। हस्।